ल है दर्शकवृन्द, आज हामी यो पुलम्यान भन्ने 5 स्टार होटलबाट चाहिँ बिदा हुँदैछौँ। यहाँ हाम्रो दुईजना काका भतिजको बेड हो यो। आज 4 दिन पुरा गरेर अब 9 बजे चाहिँ हाम्रो अर्को ठाउँ यात्रा छ। अनि यात्रा हुँदै हामी चाहिँ आज हाई स्पिड ट्रेनबाट 6.5 घन्टा हुँदै हङकङ पुग्नेछौँ। कस्तो लाग्यो?
एकदमै आज अलिकति अनएक्सपेक्टेड त अनएक्सपेक्टेड भएको थियो, तर अलिक कुनै कुनै ठाउँमा चाहिँ अब राम्रो भयो, कुनैमा चाहिँ अलिकति वेदरको कारणले गर्दाखेरि अलिक सोचे जस्तो चाहिँ भएन, र पनि रमाइलो भयो, नयाँ एक्सपिरियन्स भयो भनौँ न।
अब के अरे प्रकृतिसँग च्यालेन्ज गर्न सकिँदैन। अब हावापानी त अब त्यस्तै त हो नि होइन। अब हामीले सोचे जस्तो नहुन पनि सक्छ। त्यो भएकोले लु अब 9 पनि बज्नु लाग्यो, अब जाने होइन त?
जाने हो अब।
ल लाग्यो है। अब यो होटललाई बाई बाई गरियो। अब होटल बाई बाई। अनि अब यो चाहिँ मारिदिइराखौँ, के रह्यो? ए ल ठिक छ दर्शकवृन्द, हामी चाहिँ अब निस्केको होटलबाट। अरे केमा अल्झ्यो?
ओके,
ल है अब बाई बाई।
Bye bye.
अब हामी चाहिँ आजको यात्रा लगभग ग्लास ब्रिज जानेछौँ। त्यो पछाडि चाहिँ हामी हाई स्पिड ट्रेनमा लाग्नेछौँ। दर्शकवृन्द, 4 दिनको एकदम सुखद यात्रा पुरा गरियो। आज निकै जाडो छ, यहाँ बाहिर चाहिँ 4 डिग्री देखाइरहेछ, पानी पनि परिरहेको छ। अब हामी चाहिँ यहाँबाट ग्लास ब्रिज हुँदै हाई स्पिड ट्रेनमा चाहिँ लगभग 1:30 बजीतिर हामी त्यहाँ पुग्छौँ। खाजाभुजा पुरा भयो। भैया
Good morning.
good morning, good morning everybody.
Good morning.
Now we going to Hong Kong glass bridge.
Glass Bridge. No, first Glass Bridge, then Hong Kong.
Oh, we are first. Hello, good morning. Yeah, we are going back. कता हो? Hello everybody, going back. Okay. ल है, अब सबै तयारी भएर निस्किरहेको अवस्था हो। यता दुईजना निस्किए कि निस्केनन् हेर्नु छ। ल है, जाने बेला भयो।
ल ल ल, आउनु, हामी आउँछौँ एकछिनमा।
किन बेला हो? 9 बजिसक्यो।
त्यही तल पर्खिनु न, रेडी हुँदैछ कि।
ल ल चाँडो गरौँ है।
के बजेको?
ल ल है, हामी अब लाग्यो। चाइना घुम्नु रमाइलो नै लाग्यो नि होइन?
रमाइलो थियो, रमाइलो भयो, अलिक फरक एक्सपिरियन्स, अलिक फरक अन्दाज भयो भनौँ न।
ल अब हामी जस
डाँडाहरू देखियो मन पनि, तर अब जुन चाहिँ हेर्नुपर्ने ठाउँ चाहिँ अलिकति हुस्सुलेको कारणले गर्दा चाहिँ राम्रो नदेखे पनि, तर रमाइलो चाहिँ रमाइलो भयो भनौँ न।
रमाइलो भयो। ल है, अब हाम्रो साथीहरू पनि झोली घुम्टा लिएर चाहिँ नि अब हङकङको यात्रा, ए चिनको यात्रा पुरा गरेर हङकङतिर रवाना।
रवाना।
अब यस्तै हो सुख दुःख होइन,
दुःख के भयो, सुखै सुख हो।
सुखै सुख, खा छ हिँडा छ होइन।
भात पकाउनु परेको छैन, गाडी चढाएको छ होइन, कुदिरहेको छ।
खाना खाना पनि यो मिठो यो नमिठो भन्दै होइन, छानी छानी होइन।
अब आफ्नै मानो पिठो खानु हिँड्नु पर्यो होइन। ठिक छ,
मानो पिठो खानु मात्रै होइन, मानो पिठो कमाउनु पनि पर्यो।
कमाउनु पर्यो। यो कमाएको खर्च गरेपछि त फेरि उपार्जन गर्नु पर्यो होइन।
कमाउनु पर्यो।
ल है, अब हामी चाहिँ ग्लास ब्रिज हुँदै आज चिनको यात्रा गर्नेछौँ। यसरी यात्रा भने जिन्दगी नै एउटा यात्रा हो। अब हामी चाहिँ अब यात्रामा यसरी हिँडिरहेछौँ। आज यो होटल छोडेर आज चेक आउट भएपछि हामी उताउतै गाडीबाट चाहिँ हाई स्पिड ट्रेनमा चाहिँ पुग्नेछौँ।
कार्ड बुझाउनु पर्ला नि होइन है। कृष्ण सरले अब ताला चाबी बुझाएर बाई बाई होइन। ल यता हाम्रो भाइहरूले पनि ताला चाबी बुझाएर चाहिँ बुझाइयो।
ल कार्ड सार्ड बुझायो।
अब फुर्सद, अब पस्नु पाइँदैन।
अब त पैसा झेराउँछ, अब त पैसा झेराउँछ यहाँ तपाईँको यहाँ एकछिन ढिलो गर्ने चान्स छैन अब।
अब फिर्ने चान्स छैन होइन, आउट।
होइन,
ठिक छ।
अब त नियममा भनेर फेरि दर्ता गरेर पैसा
अर्को है।
ए मैले स्टिक हेर्नु त एउटा कस्तो
ऊ पर एकछिन पर्खिनै पर्यो साथीहरूलाई। यहाँ हाम्रो कृष्ण सर चाहिँ यसो नयाँ स्टिक हेर्ने, यो हाइकिङको लागि एकदम राम्रो राम्रो स्टिकहरू हङकङभन्दा सस्तो पर्छ कि अब महँगो पर्छ होइन?
त्यही त, यही हेर्दैछु।
它这个颜色有很多种，然后有3个档位的，比如说它这里可以调，但是你不能把它戳太出来。
अलिक बुझिएन नि त।
啊，
ओके, बुझिएन है।
这种，
इङ्ग्लिस
对对对对对，
डलर चाहिँ कति हो? के
这个
अब काम चलाउ चाहिँ होला जस्तो छ होइन।
30。
$30 अरे,
$30 30 रुपियाँ लगिराख्ने एउटा चाहिँ यार।
फाइदै हो नि हौ, सस्तै हो नि होइन?
它还有这个颜色，
कुन चाहिँ राम्रो कलर हेर्नु त, रातै ठिक हो कि सेतो ठिक हो कि?
होइन, रातै राम्रो हुन्छ, यसो हेर्दा पनि टिलिक्क देखिन्छ। हो झऱ्यो के?
没事，它这个是没有，这个是这儿。
ए उता
大疆，大疆。
यो गाडीमा हामीले चाहिँ 4 दिन यात्रा गऱ्यौँ। अहिले यहाँ हाम्रो सरसामानहरू प्याकिङ गरिरहेको छौँ। हाम्रो कृष्ण सरको मालताल यता।
अहिले दिँदा पनि हुन्छ।
ल ल हजुर, आज डे 4। आज यहाँको हावापानी चाहिँ एकदम डाउन छ। हामी ग्लास ब्रिजमा जाँदैछौँ अहिले। यो हाम्रो अन्तिम भिजिट हो। हामी यहाँ भिजिट गरिसकेपछि चाहिँ हामी रेल यात्राको लागि अगाडि बढ्नेछौँ। र यो ग्लास ब्रिजमा जानको लागि अहिले हामी अगाडि बढिरहेको छौँ।
ल है त, आज
के छ अन्तिम यात्रा आजको दिन डे 4 कस्तो लागिरहेछ दिदी?
We are so happy, एकदम खुसी एक्साइटेड भइरहेछ ग्लास ब्रिज हेर्नलाई है। पानी आए पनि
अब यता
पानीसँग रमाउने आज।
रमाउने आज पानी रेनकोट ओढेर भए
के छ, 4 दिनको चाइनिज यात्रा कस्तो लाग्यो?
आज अब राम्रै लाग्यो भन्नु पर्यो, नराम्रो त भन्नै भएन होइन। एकदमै अब
इन्जोय गऱ्यौँ।
वेदरसँग रमाउने एनिवे होइन, त्यही हो।
पानी परे पनि छोडेको छैनौँ हामीले, च्यालेन्जिङ छ।
घुम्नु चाहिँ छोडेको छैन होइन,
यो अहिले हाम्रो ड्रेस तपाईँले देखिरहनु भएको छ। हामी चाहिँ नि पानीसँग च्यालेन्ज गरिरहेछौँ। यो चाहिँ अस्तिको दिनदेखि नै हामी यो यात्रामा चाहिँ रेडी हौँ।
रेडी गरिरहेको हो होइन। तर हिजो र आज चाहिँ सही सदुपयोग भयो।
सही सदुपयोग भइरहेछ। हामी अहिले चाहिँ ग्लास ब्रिजमा जाँदैछौँ। ग्लास ब्रिज हेरेर हाम्रो लगभग यो अन्तिम यात्रा गरेपछि हामी गाडीबाट रेल स्टेसन जानेछौँ। त्यहाँ चाहिँ प्रहरी हाम्रो पासपोर्टहरू बुझाएर क्लियरेन्स गर्ने भनेर भनेको छ। अब ग्लास ब्रिजको लागि चाहिँ टिकटहरू लिनुपर्ने हुन्छ, क्यु अप बस्नुपर्ने हुन्छ। यहाँ पनि क्यु अप त पक्कै होला।
यहाँ पनि अफकोर्स हिजोको जस्तो चाहिँ नहोला, क्यु हिजो चाहिँ अति नै थियो, आज चाहिँ अलिक कम होला।
कस्तो लागिरहेछ ग्लास ब्रिज जाने होइन त?
ग्लास ब्रिज जाने हो, तर आज वेदरले चाहिँ एकदमै च्यालेन्ज गरिरहेछ।
माइनस त छैन, तर 4 डिग्रीसम्म छ भने।
4 डिग्री छ, जाडो पनि छ एकदमै। नानी त्यहाँ कराएको हेर्नु भन्छु।
एकछिन है, टिकट भएको छैन होला।
Yeah, because we still have somebody else behind us, right? I'll show you the way first, okay? And now we are going to do the security check first. And after that, there's only one way. Only one way. And till the end, there will be like a house. And the toilet is on your right side.
On your right side. And later when you go inside, you need to go to the toilet first, because later there will be no toilet in the middle. Okay, no toilet. And after that, you just wait me at the entrance. I mean entrance, okay? Okay, so if you're ready, you can go first, because I know it's a little bit cold here and there's nothing to see, right? Yeah, so if you're ready, go first.
ल है, हामी ग्लास ब्रिजको लागि let's go अब। ल let's go.
Let's go रे।
अहिले हामी ग्लास ब्रिज जाँदैछौँ। यहाँ चाहिँ तातो पानीको पनि राम्रो व्यवस्था रहेछ। ल हामी अब
कफी सम्झेर खाइरहेको छु।
यो चिनको 4 दिने भ्रमणमा अन्तिम दिनमा छौँ।
हजुर, हो, रमाइलो भयो।
कस्तो महसुस गर्नु?
पहिलो 2 दिन त राम्रो भयो, लास्ट 2 डेज चाहिँ अलिकति वेदरले गर्दा होइन, नत्र भने रमाइलो छ। यो वेदरलाई नै हामीले बिट गऱ्यौँ, च्यालेन्ज गऱ्यौँ।
रमाइलो छ होइन? जस च्यालेन्ज गऱ्यौँ भनौँ न, त्यो पनि एउटा राम्रो कुरो हो नि होइन?
हो नि, हामी मान्छे भएपछि चाहिँ जस्तो सुकैलाई बिट गर्न सक्दो रहेछ कि।
जस आज अब ग्लास ब्रिज राम्ररी नै हामी घुम्नेछौँ नि।
अनि सबभन्दा ठुलो कुरा, राम्रो कुरा चाहिँ अहिले चाहिँ भिड नरहेछ। सो that means हामीले अलिकति इजिली सजिलोसँग
त्यो पनि सजिलो हुनेछ। फोटो पनि सिङ्गल सिङ्गल खिच्नु सजिलो हुन्छ नि त।
खिच्न पाइन्छ, रमाइलो छ, रमाइलो छ।
ल अब ग्लास ब्रिजको लागि हाम्रो दुईजना चाहिँ मिग अल्फाको रिप्रेजेन्टेटिभ हुनुहुन्छ यहाँ, बहिनी स्वानी होइन, बहिनी स्वानी बहिनी, अनि हाम्रो सेकेन्ड
हजुर।
म त ऊ मात्रै हेल्पर हो।
लिडर चाहिँ अब यहाँ हाम्रो के छ, हाम्रो
हाम्रो
उता
ट्राभलबाट अरू अरू पनि छ नि होइन?
छ दाइ, तपाईँलाई कहाँ कहाँ जानु मन लाग्छ? अब सुन चाहिँ भेरी सुन तपाईँको युरोप पनि छ, बेजिङ पनि छ। अनि तपाईँ कहाँ जानुहुन्छ, just let us know, we will make package for you.
वाट्सएपमा सम्पर्क गरेर चाहिँ होइन?
हजुरहरूले हाम्रो मिक अल्फा ट्राभलको फेसबुक पेजमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अनि वाट्सएप नम्बर फेसबुकमा नि छ होइन, सब कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर हजुर, ल अवश्य।
Not only for tour,
And ticketing also होइन?
ticketing, ओभरअल वर्ल्ड वाइड टिकेटिङको लागि पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
अनि विथ पार्सल
अनि हाम्रो कार्गो पनि छ, कार्गोको लागि पनि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
जो सस्तोमा हुन्छ नि होइन, अरूभन्दा अलिक चाँडो।
यहाँ सस्तो अनि छिटो With reliable information.
अब यो
मात्रै होइन, रिलायबल पनि हो। रिलायबल चाहिँ इम्पोर्टेन्ट।
रिलायबल पनि चाहियो होइन। अब यो हाम्रो आजको जति पनि आउनुभएको थियो नि, तपाईँले टुर गाइडिङ गर्नुभयो, उहाँहरूको कस्तो पाउनुभयो उहाँहरूलाई?
हजुर हजुर, भेरी भेरी कोअपरेटिभ अनि on time, specially on time, एकदम कोअपरेटिभ,
Punctual, timing very good.
र हुनुपर्ने पनि अन टाइम हो होइन, नभए हेर्ने चाहिँ नि छुट्छ होइन।
सब अन टाइम, अन टाइम, सबैजना कोअपरेटिभ, पङ्क्चुअल, सबैजनालाई धेरै धेरै धन्यवाद।
Okay, thank you so much.
Thank you.
Okay okay. अब यहाँ हामीसँग चाहिँ हाम्रो नजिकका देशका आज का थोड़ा कुछ एक्सपीरियंस बता दीजिए ना, क्या हुआ कैसा हुआ?
अभी शुरू हुआ है। हाँ, लास्ट डे बहुत
आज तो लास्ट डे है, आज ग्लास ब्रिज जा रहे हैं, इसीलिए आप यो 4 दिन का कैसे आप महसूस किया, इसके थोड़ा बता
देख, हाँ जी हाँ,
आज बहुत उत्साहित हैं।
दीजिए ना।
आज बहुत एक्साइटेड है हम लोग। 4 दिन हमने एंजॉय किया बहुत, भले ही कल मौसम थोड़ा सा ख़राब था लेकिन फिर भी एंजॉय किया।
हाँ हाँ हाँ, तो वो मौसम से चैलेंज किया ना? हाँ, मौसम
हाँ, मौसम से तो ठीक है।
आपको कुछ एक्सपीरियंस?
एक्सपीरियंस बहुत अच्छा था, काफ़ी एंजॉय किया आप लोग के साथ, आपकी कंपनी बहुत ही ज़्यादा मज़ा आया हम लोग ने।
हाँ
सबसे अच्छा हमको वेजिटेरियन फूड इस ट्रिप में जो मिला, बहुत चैलेंज होता है हमारे लिए वो, तो इस ट्रिप में हमने वो चीज़ भी बहुत अच्छे से एंजॉय करी।
मिला है। हाँ
वेदर ख़राब था लेकिन कंपनी इतनी अच्छी थी कि हमको बहुत मज़ा आया उसमें ट्रिप।
हाँ, अब आप फिर नेक्स्ट ट्रिप भी है, बीजिंग की ट्रिप है, अप्रैल में है, 2
हाँ
बिल्कुल बिल्कुल, हम बिल्कुल
ट्रिप है, उसमें भी जाना पड़ेगा।
हाँ, आएंगे आएंगे पक्का।
बिल्कुल चलेंगे, हम बिल्कुल चलेंगे। हमने बहुत एंजॉय किया ट्रिप में।
और आपका सब ठीक है? आपका
आप देख रहे हैं कि मैं ठंड के कारण पूरी ढकी हुई हूँ।
आपका बहुत ढक गया, इसे पहचानते नहीं, आदमी को पहचानते नहीं।
आप ढक गया। पर हम ट्रिप में बहुत मजा कर रहे हैं, कंपनी बहुत ही ज़्यादा अच्छी है, खाना पीना भी बहुत ही अच्छा है।
हाँ,
और आज हमें दुख हो रहा है कि आज लास्ट डे है।
अच्छा हुआ। वो तो दुख तो होना ही पड़ेगा ना। आपका एक्सपीरियंस?
बहुत अमेजिंग था और ऐसा सभी ने बोला है तो मेरे को भी वैसा ही था।
हाँ हाँ
और मेन था कि सबका साथ बहुत अच्छा था अपना, ऐसा लगा नहीं कि पहली बार साथ में ट्रैवल कर रहे हैं इतने जो लोग।
हाँ, तो दूसरी बार भी करना है।
नहीं, बिल्कुल हम करेंगे, बिल्कुल
अब बीजिंग के टूर है ना, वही सेम 4 डेज के टूर है, उधर भी जाना पड़ेगा।
हाँ, पक्का पक्का पक्का।
वो आपका समय मिलाइए। Okay okay, see you see you see you, okay.
बिल्कुल बिल्कुल बनाएंगे। Thank you.
अब हाम्रो साथमा इन्डियन साथीहरू पनि हुन्थ्यो, उहाँहरूसँग चाहिँ हामीले प्रतिक्रिया लियौँ। सर, बिर्जा सर, अब हामी अन्तिम दिनमा छौँ। 4 दिनको एक्सपिरियन्स कसरी तपाईँ एक्सप्रेस गर्न चाहनुहुन्छ?
4 दिनको एक्सपिरियन्स चाहिँ तपाईँको अब यो बिल्कुलै एउटा हाम्रो लागि चाहिँ अब नयाँ ठाउँ होइन। यहाँ चाहिँ अब धेरै अब भूगोल पनि यहाँको अलिकति फरक किसिमको, हाम्रो अब नेपाल र अब हङकङभन्दा अलिकति फरकै छ यो है।
हजुर,
र हामीले यहाँ अब धेरै अग्लो पहाडहरू देख्न पाइयो होइन।
हो,
त्यसबाट धेरै उचाइमा जाने केबल कारहरू र यहाँ चाहिँ अलिकति जिन्दगीमा मान्छेले चाहिँ अलिकति अनुभव लिनुपर्ने एडभेन्चरस टाइपको लोड यो ठाउँमा चाहिँ आउनुपर्ने रहेछ र चाहिँ अब ती कुराहरू यहाँ देख्न पाइने भयो र ती कुराहरूको चाहिँ यहाँ अनुभव हुन्छ होइन।
यो ठाउँमा आउनु पर्ने रहेछ होइन? हो,
र चाहिँ अब यहाँ अब स्काई वाक सबभन्दा अब धेरै नै अब एडभेन्चरस टाइपको त्यो पनि हिँड्यो होइन, त्यो रमाइलो भयो।
त्यो पनि हिँडियो। हजुर,
र चाहिँ एउटा चाहिँ उचाइसँग डराउने मान्छेहरू, उचाइसँग चाहिँ डर लाग्ने मान्छेहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ, तर पनि त्यसलाई चाहिँ हेर्न बुझ्न सकिन्छ यो ठाउँबाट।
गाह्रै हुन सक्ला, बुझ्न। हो हो हो,
र प्राकृतिक रूपले पनि धेरै अनौठो किसिमको चाहिँ भूगोलहरू र धेरै अनौठो किसिमको चाहिँ प्राकृतिक बनावटहरू, भू बनावटहरू यहाँ देखियो र भव्य रमाइलो भयो र चाहिँ मनमा रहने खालका र बिर्सन नसक्ने जीवनमा क्षणहरू यहाँ चाहिँ हामीले कलेक्ट गरियो।
क्षणहरू कलेक्ट गरियो।
यहाँनिर चाहिँ हामीले ती कुराहरूको अनुभव हामीले सम्हाल्न पायौँ र चाहिँ म चाहिँ यो भ्रमणमा खुसी नै छु। त्यसो भएको हुनाले यात्रा चाहिँ एकदम राम्रो छ।
यात्रा राम्रो भयो त्यसको मतलब। ल
अब हामी अब यो सिसाको पुलमा हामी हिँड्न गइरहेको छौँ अब होइन।
ल ल, त्यो अरू एक्सपिरियन्स म तपाईँलाई सोधौँला होइन, त्यतिन्जेललाई चाहिँ बिदा हौँ है सर।
हुन्छ हुन्छ सर, thank you.
ल Okay. अब हामी यहाँ ग्लास ब्रिजको लागि थोरै पर्खाइमा छौँ। यहाँ ग्लास ब्रिजको लागि तातो पानी पिउँदै, यहाँ चाहिँ तातो पानीको पनि पुरा व्यवस्था रहेछ। ल हेर्नुहोस् है यहाँनिर। अनि ग्लास ब्रिज चाहिँ यहाँ नजिकै, यो अगाडि धेरै नजिकै छ। र यहाँ मैले एउटा अत्यन्तै पाएको चाहिँ यहाँको टोयलेट हो। यहाँको टोयलेट चाहिँ होटलको भन्दा राम्रो रहेछ। त्यहाँनिर तातो पानीदेखि लिएर सबै कुरो पाइने।
ऊ त्यो देखेर आएछ।
यो अहिले हामी जाँदै गरेको ऊ चाहिँ ग्लास ब्रिजको नमुना हो।
नमुना, मोडल अफ ग्लास
यो चाहिँ नमुनाको रूपमा हामी यो ठाउँमा एउटा खोला रहेछ, अनि यता जसी एउटा नमुना राखिएको छ।
यो जङ्गलमा छोड्यो भने त।
एकदम पहाडी श्रृङ्खला रहेछ यो, हेर्नुहोस्। बन्जी जम्प गर्ने ठाउँ पनि रहेछ।
And that's the end. And after that, we need to take the slide down. And we also need to take some stairs to go down. And
यहाँ बन्जी जम्पदेखि लिएर अनेक कुरो गर्न पाइने रहेछ यो ग्लास ब्रिजमा। हामी त्यतातिर जाँदैछौँ रमाइलो गर्न। यता पनि हुस्सु आइरहेको अवस्था छ है, चाँडो चाँडो जाउँ।
उयो भिरमा क्लिप ह्याङ्गिङ गर्ने पनि पाउँदो रहेछ। उयो माथि हेरौँ,
यो चाहिँ कता रहेछ हौ? यो चाहिँ कता होला है?
यो पनि खतरै रहेछ होइन। हात आज निकै ठिरायो।
We need to get here 1 o'clock. 1 o'clock. Yeah, 1 o'clock we gotta go because we need to go to the train station. Yeah.
केटीको रातो।
Okay. Any questions?
पुरानो त किनेको हो यो।
No more. Okay, now it's time to go.
ल 1 o'clock फेर्ने अरे।
ए
1 o'clock.
गाडीमा दह्रो इन्जोय गर्नु पर्यो।
आज मान्छे रुएको हेर्नुपर्छ भाइ, कस्तो उडाएर छ नि।
के हामी अब ग्लास ब्रिजमा आज 1 बजीसम्म चाहिँ यतै बिताउने प्रयास गरिरहेको छौँ। अब त्यति धेरै त के होला, रहल पहल। अब ऊ त्यहाँ त डेन्जर देखाएको छ, त्यो चाहिँ हो कि होइन होइन। अब सुज कभर केटीको रातो अरे, केटाको चाहिँ कालो। ल है, कालो सुज कभर। फ्री साइज हो दिदी, जुनै लाउँदा पनि हुन्छ। ल है, स्पेसल सुज कभर लाउँदै हाम्रो कृष्ण सर
ल हेर्नुहोस् यस्तो छ।
कालो मन पर्दैन भन्दै हुनुहुन्थ्यो भाइ।
ग्लास ब्रिजमा।
म सेतो, I'm white, सेतो, सबै सफा सफा मान्छे, सफा मनको।
ल है, सबैले यो सुज कभर लाउँदै।
लु तपाईँको लाउनु।
ल ल ल, ओके। कता हो यो बाँध्ने? माथि हो?
जता गर्दा पनि तपाईँको त कालै रहेछ त, अनि के लगाइराख्नु त?
फेरि दिन्न होला नि त।
ल ठिक छ है। जुत्ताको लेस पनि बाँध्नु
होइन, उल्टो लगाइयो क्या हो, पसेन त।
भयो। खोल्नु न अलि माथि,
कहाँ नि यो लास्टै पुगेन
होइन माथिको खोल्नु न, त्यो माथि त्यति हुन्छ हुन्छ, पुरै पुग्दैन नि।
हो? ए हो, म त पुरै पुग्ने हो कि।
ए कहाँ तपाईँको नहीं यही नहीं होता तो ये भी पहनना पड़ेगा। ओके ल।
ल ल सिद्धियो, ल भइसक्यो सुज कभर रेड वान। ल जाउँ, ल जाउँ। अब हामी ग्लास ब्रिजमा जाँदैछौँ।
एउटा दिदीले केटो भएछ फेरि भएन दिदी।
एकदम डेन्जर होइन, त्यस्तै हो,
होइन, तल त पाइताला त छुनु पर्यो नि, पाइताला छुएन भने त लड्ने डर।
पर्दैन। यी सबैको मिल्दैन नि।
ए मिल्दैन नि।
ठुलै सानो मात्रै हुन्छ क्या, कहाँ मिल्छ, सबैको हुँदैन दिदी।
Yeah, but this will be much, yeah, big.
big ए त्यो पनि राम्रो पस्दैन, त्यस्तै हो।
Ladies and gentlemen, so if you're ready, we can go now, and I'll wait you inside, okay?
ल जाउँ,
Be careful, a little bit slippery.
ल go, let's go,
Be careful.
let's go है, let's go. अब हामी ग्लास ब्रिजमा जाँदैछौँ। आज पानी परेको कारणले हामीले चाहिँ यो रेनकोट लाछौँ, रेनकोट लाछौँ। यहाँ अहिले बिहानको कति बज्यो? 10 त बजिसक्यो होला, 10-11 होइन। ल यताबाट फोटो, यो ग्लास ब्रिजको फर्स्ट एरिया हो। यहाँबाट फोटो सोटो खिच्ने अनि यताबाट झर्ने। ल जाउँ।
ल फोटो खिच्ने हो।
Okay, ladies and gentlemen, be careful. Slippery, slippery, be careful, okay? Safety, safety. And actually, you can see they also have the photographer here, right?
यहाँ खिच्ने
And actually, they can also take photos for us.
यहाँबाट उता
And
कहाँबाट? त्यहाँ त जानु दिँदैन।
we can get 5 each for free.
ल है, हामी अब ग्लास ब्रिजमा आइपुग्यौँ। अब यहाँ परिपरिको फोटो खिच्ने हो होइन।
And after, I'll give you free time to take photos or whatever you want to do, okay?
अब ल ल ल,
Okay, so actually you can see on our left side, there's the zip line. That's the zip line.
भयो।
But actually, maybe we can't see it.
यहाँ चाहिँ ग्लास ब्रिजबाट एकदम रम्ने प्रयास गरिरहेछौँ। यहाँ माथि दुईटा तार टाँगिएको छ अनि यता चाहिँ यो ग्लासहरू राखिएको छ। ल जाउँ। ल है, डर लाग्ने यहाँ बिचमा, डर नलाग्ने यता। यहाँ त नजिकै छ, तर चिप्लो रहेछ है ग्लासमा त। ग्लासमा त निकै चिप्लो रहेछ। आज पनि मौसमले च्यालेन्ज गरिरहेको छ। यो चाहिँ एकदम खतरनाक पहाडमाथि चाहिँ लगाइएको पुल हो। यहाँ मुनि हेर्नुहोस् है, यो तल त्यसको माथि चाहिँ लगाइएको छ। एकदम यो डेन्जर ठाउँमा राखिएको पुल हो। यहाँ चाहिँ आउनको लागि एउटा बेग्लै खाले यो सिसालाई पक्रिने जुत्ता लाउनु पर्ने हुन्छ स्पेसल्ली। यहाँ चाहिँ आज पानी परिरहेको अवस्था। यहाँ अहिले हामी यो झाङजाजियाको नजिकैको
ग्लास ब्रिज, झाङजाजिया ग्लास ब्रिज रे यसको नाम।
झाङजाजिया ग्लास ब्रिजमा हामी आएर यहाँ डुलिरहेको छौँ। यो पनि एक प्रकारको अलिक नौलो प्रकृतिको देखियो। यहाँ नजिकै जिप लाइन खेल्ने ठाउँ, तल बोट खेल्ने ठाउँ पनि रहेछ। यता हेर्नुहोस् है, उयो पर एलिभेटरबाट माथि गएर जिप लाइन ओह्रालो जाने र अनि तल चाहिँ बोटमा चढेर पर डुल्ने ड्याम बनाएको रहेछ। अनि त्यहाँ डुल्ने ठाउँ पनि बनाएको रहेछ। अनि यहाँ पर त्यो
यो भित्रभित्रै बाटो छ जस्तो छ यो बिचमा, हेर्नु त्यो भिरमा कोपेर क्या।
भिरमा चाहिँ सेफ्टी हार्नेस लाएर हिँड्ने ठाउँको पनि व्यवस्था रहेछ। यो जिप लाइन चाहिँ धमाधम खेलिरहेको देखिन्छ। हामी आज चिनको अन्तिम दिन, चौथो दिन रमाइलो गरिरहेछौँ। यो ग्लास ब्रिज सकेपछि हामी यहाँ 1 बजीबाट चाहिँ हामी लगभग ट्रेनको लागि बढ्नेछौँ। जस 4 दिन अत्यन्तै रमाइलो भयो। सबभन्दा चाहिँ यहाँ यो समयमा आउँदाखेरि चाहिँ मौसमले च्यालेन्ज गर्ने रहेछ, धेरै राम्रो नदेखिने, हुस्सु आउने, पानीले गर्दाखेरि यात्रा अलिक डिस्टर्ब गर्ने भएकोले तपाईँहरू पछि आउनुभयो भने अलिकति यो समयलाई अलिक चुज नगर्नु भए नै राम्रो हुन्छ। हुन त अब यही समयमा पनि हामी यो टिनम्यान माउन्टेन जाँदाखेरि समयले साथ दिएको थियो।
एक्सपिरियन्स हुन्छ एउटा।
हामीले त्यहाँ धेरै फोटो भिडियो खिचेका थियौँ। अब यो मौसम भन्ने कुरो सबैलाई थाहा हुँदैन, त्यो भएकोले अब यो ब्रिजमा चाहिँ बन्जी जम्प गर्ने ठाउँ पनि छ। यसको मुनि यहाँ तल हेर्नुहोस्, बन्जीको लागि पनि निर्माण गरिएको रहेछ।
यहाँदेखि
यहाँ मुनिबाट चाहिँ बन्जी जम्प गर्ने ठाउँ राखिएको छ। दर्शकवृन्द, हामी यो ब्रिज आज हिँड्दै फोटो खिच्दै रमाउँदै त्यहाँदेखि आजको दिन अथवा यो बिहानको समय बिताउनेछौँ।
That's the bungee jumping.
Yeah.
Yeah.
Yeah. Bungee jumping. Yeah, because you know during the winter time it's so cold, so nobody can do this. Yeah.
ल हामी झाङजाजिया यो ग्लास ब्रिजमा छौँ। हामी यो अन्तिम समयमा यहाँबाट रमाइलो गरेर फोटो खिच्दै हामी जानेछौँ। यसको संरचना यहाँ पर आज मौसमले यहाँ पनि त्यति साथ नदिएको अवस्था हो होइन। के छ सर, यो मौसम च्यालेन्ज हुँदै
यो आज हामी अन्तिम दिनमा चाहिँ यो ज्याङज्याजीको यो ग्लास ब्रिजमा आइपुगेका छौँ र ग्लास ब्रिज मात्रै नि यहाँ चाहिँ धेरै तपाईँको अन्य कुराहरू पनि रहेछ। यहाँ चाहिँ तपाईँको भ्युइङ
जिप लाइनहरू, बोट चढ्ने होइन,
जिप लाइनहरू रहेछ, तपाईँको चाहिँ एलिभेटर रहेछ, तल बोट, अनि तपाईँको चाहिँ अब त्यो भित्तामा चाहिँ रक क्लाइम्बिङ, सेफ्टी हार्नेस लाएर हिँड्ने त्यस्तोहरू पनि रहेछ।
त्यो सेफ्टी हार्नेस लाएर होइन, यो त एक दिन खर्चिनु पर्ने छ, यहाँ
एक दिन पुरै खर्चिनुपर्छ। अनि त्यस पछाडि चाहिँ अब यो आज मौसम अलिकति प्रतिकूल भयो, भए पनि हामीले चाहिँ अब यसको अनुभव सामना गरिरहेछौँ।
सामना गरिरहेछौँ। लु अब यसमै रमाइलो गर्दै आजको दिन चाहिँ बिताउनु पर्छ।
तर त्यही हो, तर हामीलाई अब हिजोदेखि यो रेनकोटले छोडेन सर है।
ल है दर्शकवृन्द, हामी रमाइरहेछौँ।
ल
जोस् अब एकदम रमाइलो भइरहेको अवस्था। यता दिदीहरू फोटो खिच्दै जाडोको मतलब परवाह नगरी
अलिकति यता हात टोपीबाट
यो जाडोको प्रभाव कसैलाई अहिले भइरहेको छैन
के कसो हौ सर, जाडो त
मलाई चाहिँ जाडो भयो,
जाडो फिल गर्दै हुनुहुन्छ?
हात एकदम त्यो हात खुट्टा हात ठिङ्ग्यो।
होइन, जाडो रहनु स्वाभाविक हो। अहिले यहाँ चाहिँ यहाँ पानी परिरहेछ, तर यो पानी होइन चाहिँ फिलिङ चाहिँ वर्षा जस्तो, तर यहाँ तपाईँको चाहिँ फ्रोजन पानी परिरहेछ, पानी आइरहेछ, आइस झरिरहेको अवस्था छ है दर्शक।
पानी आइरहेछ, आइस झरिरहेको छ। ल ल है ल ल ल।
ल ल।
अब यहाँबाट चाहिँ हामी ब्रिजको फुल भ्यू लिनेछौँ। ल हेर्नुहोस् है, यहाँ चाहिँ मुख्य ब्रिज हो यो एरियामा होइन। यहाँबाट यता चाहिँ जिप लाइनमा जाने पनि छ, अनि तल बोटिङ गर्ने ठाउँहरू पनि छ। दर्शकवृन्द, तपाईँहरूले यो ठाउँ झाङजाजियामा आउनुभयो भने यही ठाउँमा एक दिन चाहिँ एक्सपेन्ड गर्ने ठाउँ रहेछ। तर हामी चाहिँ लगभग 1 बजीसम्म मात्रै यहाँ रहन्छौँ। यो चाहिँ एकदम लेख रहेछ, किनभने हुस्सु आइरहेको हुन्छ, यहाँनिर जाडो पनि हुन्छ र यहाँ चाहिँ जङ्गल धेरै भएको कारण पानी धेरै चाहिँ पर्दो रहेछ। हामीले त्यही महसुस गऱ्यौँ। ल दर्शकवृन्द, हामी यहीँ रमाउँदैछौँ। आज चाहिँ हामी हङकङ फिर्ने दिन भएकोले अब यहाँको समय एक्सपेन्ड गरेपछि हामी इमिग्रेसन जान्छौँ। ट्रेनबाट चाहिँ 6.5 घन्टा पछाडि एकदम हाई स्पिड ट्रेन हो। अनि त्यसमा गएपछि चाहिँ हामी लगभग 3:15बाट चढ्यौँ भने उहाँ चाहिँ 9:15तिर हामी पुग्छौँ। 9:15 या 9:30तिर मात्रै पुग्छौँ। आजको यात्रा चाहिँ हङकङसम्म रहनेछ।
हामी असिनामा चाहिँ असिना खाँदै, यी हेर्नुहोस् है असिना आइरहेछ है।
असिना परिरहेछ है ल यहाँनिर
ल एकदम मजाले असिना आइरहेछ। यो झाङजाजिया पुलमा आउँदाखेरि एकदम मसिनो असिना आइरहेछ।
बाटो छैन यता।
बाटो छैन रहेछ, यताबाट जाउँ। असिना बेहोर्दै यहाँ रमाइलो गरिरहेछौँ होइन, खेल्दै।
असिनासँग खेल्दै यहाँ हेर्नुहोस् त ल असिना ऊ ऊ ऊ ल लु त
ए
पसिना झरिरहेको।
असिना यता बाटो छैन रहेछ, लु जाउँ, बिरामी हुन्छ।
असिना,
हुँदैन यसरी।
ल है असिनासँग खेल्दै ल
लु एकदमै चिसो हुन थाल्यो टङ्कसालको,
फिल भइरहेछ। ल है हामी अब रमाइलो गरिरहेछौँ।
अघिभन्दा टेम्परेचर अलिक माइनसै भइसक्यो।
पसिना परिरहेको अवस्था छ असिना। यहाँ पनि झन् एडभेन्चर डरलाग्दो पुल छ, स्काई वाक भनौँ न, यहाँ स्काई वाक रहेछ। हामी यहाँ यो स्काई वाक गरिरहेछौँ। यो पनि अर्को झाङजाजियाको पुलको चाहिँ अर्को पार्ट रहेछ। यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँबाट यता पुलको सम्पूर्ण भ्यू यहाँबाट आउँछ। यहाँ चाहिँ यो पहराको माथि यो राखिएको छ, यो सिसाको पुल। यहाँ ल हेर्नुहोस्, यहाँ चाहिँ सिसाको यो पुल जस्तो बनाइएको छ। यहाँबाट मुनि चाहिँ पुरा छहरा छ। हेर्नुहोस्, यो छहरा म देखाउँछु तपाईँलाई। त्यहाँबाट अगाडि यो पुल, यो अगाडि देखिरहनु भएको पुलमा हामी अघि हिँडेर आएको हौँ, त्यो पनि सिसाको पुल हो। यहाँको त्यो पहरामा चाहिँ डोरीमा बाँधेर हिँड्ने ठाउँ छ। यता जिप लाइन पनि छ यहाँ पर। ल है चिप्लो हुन्छ है। यहाँबाट यो चाहिँ छहराको माथि छ क्या, पहराको माथि।
गर्ने बेला भइहाल्यो म त नि।
यहाँबाट पुलको दृश्य पनि राम्रो हेर्न पाइन्छ।
अरूभन्दा नि म त यो बिच बिचको बाटोहरू हेर्नु न दिदी, यो यता यता हेर्नु न, बिच बिच बाटो रहेछ क्या यो पारी। यहाँ हेर्नु त, यो त बनाएकै होला नि है।
सबै बनाएको।
हामी चाहिँ आज वेदर खराब भएको कारणले गर्दा चाहिँ केही पनि गर्ने चाहिँ भएनौँ यहाँनिर।
ल जाउँ
एकछिन है, वा पारीसम्म पुगौँ न।
ऊ यहाँ परसम्म जाउँ न।
बिस्तारै हिँड्नुहोस् है,
ओ यो मजाले
लड्न सकिन्छ।
पानी नपरेको भए एकदम राम्रो देखिन्थ्यो, तर पानी पर्दाखेरि अलिकति नदेखिने
क्लियर गर्दैन तर अहिले त्यस्तो डरै हामीलाई फिल भएको छैन, किनभने यहाँ क्लियरै छैन नि तल। अब राम्रो हेर्दा मात्र क्लियर देखिन्छ, नभए चाहिँ पानी नपरेको भए
भयो। त्यो भएले यताबाट हिँड्दा हुन्छ, चिप्लेर लड्ने।
No clear.
वेदरको कारणले गर्दाखेरि।
यहाँनिर चाहिँ जिप लाइन रहेको छ। यहाँ यसरी जिपमा चाहिँ सुइँ गएर पारी, यो खोला पारी पुगिन्छ। हेर्नुहोस्, जिप लाइनको लागि मान्छेहरू लाइन लागिरहेछन्, मजाले क्यु अप रहेछ। यहाँ चाहिँ एउटा खुल्ला एरिया बनाइएको छ मान्छेहरू आएर यसो रम्नको लागि। यहाँ चाहिँ एलिभेटर आउने ठाउँ।
है हामी ग्लास ब्रिजको यात्रा पनि सिद्ध्यायौँ। अब घर फिर्ने क्रममा आज हामी हङकङ रवाना हुने क्रममा छौँ। ल हाम्रो
Family number 6।
ल है हामी फ्यामिली नम्बर 6 मा पऱ्यौँ।
Family number 6।
Return go to back Hong Kong.
Return go to back.
अब जस यो ग्लास ब्रिज पनि एकदम रमाइलो गरी घुमियो। अलिकति मौसमले चाहिँ च्यालेन्ज गर्यो। अब यहाँ सबै भएकोले अब यो च्यालेन्जलाई पनि बेहोर्दै हामी चाहिँ आज हङकङ फिर्ने क्रम छ।
सबैजना कहीँ छोड्यो।
यहाँ धेरै रमाइलो रहेछ। यहाँ त एक दिन पुरै खर्च गर्नुपर्ने रहेछ, तर हाम्रो हाफ डे मात्रै भएकोले हामीले त्यो गर्न पाएनौँ। हामी चाहिँ अब जाने क्रममा छौँ,
जाने क्रम जारी छ।
जारी छ। अब गाडीमा जान्छौँ, गाडी पछाडि ट्रेनमा जान्छौँ। हामी आज 3:30 बजे चाहिँ हामी हुइकिन्छौँ ट्रेनबाट हङकङसम्म।
जुत्ता ए यो बच्चाहरू हेर, रहेछ बच्चा पनि। अहिले चाहिँ छङ्ग भयो क्या वेदर।
ल है दर्शकवृन्द, अब हामी चाहिँ ट्रेन स्टेसनमा आइसक्यौँ। अब हङकङ फिर्नको लागि सबै तयारीमा छौँ। ल गाडीले चाहिँ अब ल्याइ पुर्यायो है हङकङ जाने बाटो। ऊ यहाँ छ।
दिदीको
ल है हामी चाहिँ यसरी हाम्रो झोली तुम्बी कस्न थाल्यौँ। हाम्रो साथीहरू यता हाम्रो भतिजो। अब हामी यहाँबाट चाहिँ इमिग्रेसन पार गरेपछि सिधै ट्रेनमा, बुलेट ट्रेनमा चाहिँ हामी
यहाँ है।
ल है ल, रमाइलो भइरहेछ होइन दाइ? म ल यसो उपहार प्रदान गर्दै हाम्रो
कुन हो यो हो?
ल है everybody.
Yeah.
Okay.
Okay, 一路平安 means all the best versions for you, okay?
Okay, see you next time.
Yeah, see you next time.
Bye bye, Luna.
Yeah, bye bye. You know the way where to go?
ल है उपहार प्रदान गर्दै बाई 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 बाई।
Okay, bye.
ल है अब हामी चाहिँ लाग्यौँ इमिग्रेसनतिर। यता हो, यता तलबाट ल्याउनु यसो। यो हामी चाहिँ झाङजाजियाको ट्रेन स्टेसनमा हामी आइपुग्यौँ। अब यहाँबाट हामी इमिग्रेसन क्लियर गरेपछि चाहिँ हामी हङकङको लागि ट्रेन पक्रिनेछौँ।
हाम्रो टिकट चाहिँ अब
ल है दिदी, अब हङकङ लाग्यो अब, ल है, अब
लाग्यो अब Hong Kong. Bye bye China,
bye bye China हो।
bye China.
पानीमा पानी पानी के
ल, हाम्रो परिवारको यात्रा पनि एकदम रमाइलो भयो। हामी
भन्नुपर्दा
भन्नुपर्दाखेरि धेरै मौसमसँग च्यालेन्ज गरियो भनौँ न, यो एकदम रमाइलो भयो। अब यहाँ इमिग्रेसन पार गरेर चाहिँ हामी हङकङ
अब बुलेट के अरे बुलेट ट्रेनमा सरर होइन, अहिले चाहिँ घरतिर मन भइरहेछ।
बुलेट ट्रेन
पहिला चाहिँ चाइनातिर मन थियो, अहिले चाहिँ चाइनामै मनले राखेर अहिले चाहिँ घरतिर तानिरहेछ।
अहिले घरतिर ल जे होस्, अब तपाईँहरू पनि डुल्न आउनुभयो भने चाइना चाहिँ एकदम राम्रो छ। अब यो मौसम चाहिँ अलिकति यो मौसमले चाहिँ निकै दुःख दिने रहेछ, हामीले त्यही महसुस गऱ्यौँ।
मौसम चाहिँ हेरेर आउनु पर्ने रहेछ होइन,
मौसम चाहिँ यता यसरी
भन्दा पनि अब मौसमको त थाहै हुँदैन, अब यस्तै हो।
त्यो भएकोले अब चाहिँ हामी ट्रेनको यात्रा गरेर 6.5 घन्टामा हङकङ पुग्नेछौँ। आज बिहानको यात्रा पनि राम्रो थियो। हामीले झाङजाजियाको पुल, सिसाको पुल हेरेको थियौँ, एकदम राम्रो थियो।